नमस्कार सिलिगुडी। हाम्रो सिलिगुडीमा जुलाई महिना लागेदेखि हामी भानुमय भएका छौँ। गीत, सङ्गीत, भाषा, प्रेमका गाथा कुराहरू हामी गरिरहेका छौँ।
गोर्खाहरूले किन मैले जमर्को गरेँ यो गीत लेख्ने, त्यो पनि त बुझ्नु पऱ्यो तपाईँहरूले। किनकि आज हामीले गोर्खाल्यान्ड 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 भन्छौँ, यो बुझाउनु पनि त पऱ्यो सरकारलाई। त्यसको निम्ति मैले यो कम्मर कसेको हुँ र त्यो एल्बमको अगाडि लेखेकै छ, भारत सरकारलाई समर्पित, भारत सरकारको समर्पित। किनकि यो भारत भूमिलाई 15 अगस्तको दिन वर्ष अगाडि, 75 वर्ष अगाडि आजादी दिलाउनमा हाम्रो पनि त खुन पसिना बगेको छ यो धरतीमा। त्यसकारण यो आवाजलाई, हाम्रो यो विषयलाई तपाईँले सर क्याबिनेट मन्त्रीसम्म पुर्याइदिनुपर्छ भारत सरकारसम्म भनेर नै मैले मुख्य अतिथिको रूपमा एमपी दार्जिलिङका सांसद राजु विष्ट सरलाई यहाँ बोलाएको थिएँ। तर उहाँले 25 सेप्टेम्बर दिल्लीको यस्तै यही कार्यक्रममा म अवश्य आउनेछु, डिफेन्स मिनिस्टर राजनाथलाई लिएर आउनेछु भनेर उहाँले आश्वासन दिनुभयो मलाई। त्यसकारण यहाँ एसएसबीको जवान हुनुहुन्छ एउटा नन्ना मुन्ना राई भन्नुहुन्छ आफूलाई, उहाँले हाम्रो गीतद्वारा यो देश, यो जाति, यो समाजको जो सेवा गर्नुभएछ त्यो अहिले हिन्दी भर्सनमा हामी किनकि भारत भूमिमा बसेको छौँ, त्यसको विमोचनमा तपाईँहरूको सहभागिता भएन भने अधुरो हुन्छ।
आज यहाँ गीतकार, सङ्गीतकार, कवि, लेखक सबैको जमघट भएको छ, किनभने मिजोरामले हामीलाई यहाँ जमघट हुने मौका दिएको।
यहाँ लेखिएको छ दर्शकबिन, भारत सरकारको समर्पित वन्दे मातरम, यो श्रद्धाञ्जली स्वरूप बनेको हिन्दी देशभक्ति गीत, गायक विक्रम कालीकोटे, शब्द सङ्गीत डाक्टर किङ गुनु घरती। तपाईँहरूले अगर साथ दिनुहुन्छ, हाम्रो यो आँटलाई मनोबल बढाएर प्रार्थना गरिदिनुहुन्छ भने यो गीत भारत सरकारसम्म पुगोस् र उहाँहरूले पनि विचार गरेर ठिकै हो, चाहे सङ्गीतद्वारा होस्, चाहे सीमामा गएर ज्यान गुमाएर होस्, हाम्रो गोर्खालीहरूले पनि भारत भूमिलाई आजाद गराउनको लागि ठुलो योगदान दिएका रहेछन् भनेर एक दिन हाम्रो गोर्खाल्यान्ड प्राप्त होस्, यसको लागि जोरदार ताली।
सशस्त्र सीमा बलको एक सिपाही हुँ र हजुर सबैलाई गोर्खे सलाम। र आज मेरो निम्ति एकदम ठुलो सौभाग्यको कुरा, आज वन्दे मातरम जुन चाहिँ हिन्दी एल्बम जो कि हाम्रो डाक्टर किङ गुनु घरती सरको र उहाँको शब्द सङ्गीतमा बनेको यस वन्दे मातरम हिन्दी देशभक्ति एल्बम आज हजुर समक्ष सक्षम बन्यौँ। र यसको निम्ति म उहाँलाई, मेरो बाबा त हुनुहुन्न र अहिले उहाँलाई म गडफादर भनेर सम्बोधित गर्दछु।
भारत हमारी माता है, ये है सभी देशों से महान। भारत हमारी माता है, ये है सभी देशों से महान। हिंदू मुस्लिम सिख ईसाई, हम सब हैं इनकी संतान, हम सब हैं इनकी संतान। भारत हमारी माता है, ये है सभी देशों से महान। गंगा जमुना बहती है, इस देश में झंडा तिरंगा फहरा कर आजादी की पहचान, झंडा तिरंगा फहरा कर आजादी की पहचान। चाहे मिजोरम चाहे राजस्थान, ये तो है हमारा प्यारा हिंदुस्तान। चाहे मिजोरम चाहे राजस्थान, ये तो है हमारा प्यारा हिंदुस्तान। हिंदू मुस्लिम या सिख ईसाई, हम तो सारे हैं भाई भाई। हिंदू मुस्लिम या सिख ईसाई, हम तो सारे हैं भाई भाई। चाहे मिजोरम सिख ईसाई, हम तो सारे हैं भाई भाई।
खै खबरी।
हमारा तो जैसा इरादा, सपना था नस नस में।
मामा
हामी हौँ नेपाली, नेपाली भाषा बोल, नेपाली भाषाको मर्यादा बचाऊ, अस्तित्व जोगाइराख, सङ्घर्ष गर्दै जाउँ, नेपाली भविष्यको गोरेटो पहिल्याउँ। हामी हौँ नेपाली, नेपाली भाषा बोल, नेपाली भाषाको मर्यादा बचाऊ, अस्तित्व जोगाइराख, सङ्घर्ष गर्दै जाउँ, नेपाली भविष्यको गोरेटो पहिल्याउँ। हामी हौँ नेपाली, नेपाली भाषा बोल।
खबरी।
जन्म लियौँ हामीले नेपाली भएर, पूजनीय भारत माताको काखमा। हो कि होइन? ओ जन्म लियौँ हामीले नेपाली भएर, पूजनीय भारत माताको।
काखमा भारतकै हौ नागरिक लेखियो सधैँलाई सुनौलो अक्षरले भारतको इतिहासमा। हामी हौ नेपाली, नेपाली भाषा बोल, नेपाली भाषाको मर्यादा बचाऊ, अस्तित्व जोगाइराख, सङ्घर्ष गर्दै जाऊ।
यो सुकिया पोखरीको आवाज हो, यो आवाज मिजोरामको हो, यो आवाज भारत वर्षभरिको हो। हामी नेपाली हौँ, हाम्रो भाषा नेपाली हो, हामी भारतका वीर गोर्खाली कहलाउँछौँ अनि हामी यसरी देशभक्ति गीत प्रस्तुत गरेर भारतवर्षलाई सदा देखाउँछौँ। तरै पनि हामीलाई विदेशी भन्न छोड्दैनन्। जति जति हामीलाई विदेशी भने त्यति त्यति हाम्रो नयाँ सृजना भएको छ।
आज 3/7/2022 को दिन यो मुहूर्तमा विमोचन भइरहेको पुस्तक सृजना सुब्बाकृत the precious Perl विधिवत विमोचन भएको आधिकारिक रूपमा घोषणा गर्दछु। अनि दुई उपन्यास, उपन्यासकार डाक्टर किङ गुनुघर्तीद्वारा लिखित उपन्यास सानो अनि कञ्चनको पनि यही शुभ मुहूर्तमा विधिवत विमोचन भएको आधिकारिक रूपमा म यहाँबाट घोषणा गर्दछु। धन्यवाद।
किङ गुनुघर्ती फाउन्डेसनलाई धेरै धेरै बधाई छ, नमन छ। उहाँले देशभक्ति गीत आफ्नो बायोग्राफी अङ्ग्रेजी, नेपाली, हिन्दीमा आज समाजलाई दिनुभयो। हामी उहाँलाई नमन।